नयाँ वर्ष २०७६ र बिशु पर्व समेतको शुभ मुहूर्तमा स्वदेश र विदेशमा रहनुभएका समस्त आदरणीय दिदीबहिनी तथा दाजुभाइहरूमा सपरिवार सुख, शान्ति र समृद्धिको लागि हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। बिदा हुँदै गरेको आर्थिक वर्षमा वर्तमान सरकारले जनताका तत्काल प्राथमिक आवश्यकताका योजनाहरूभन्दा बढी प्राथमिकतामा राखेका रेल र पानी जहाज जस्ता अनुत्पादक, परनिर्भर एवं आयातमुखी अर्थतन्त्र निर्माणको बाटो छोडेर सङ्घीय संविधानको सफल कार्यान्वयनद्वारा पर्याप्त रोजगारी सिर्जना गर्दै स्वदेशी उत्पादनमा व्यापक वृद्धि एवं न्यायपूर्ण वितरणमा आधारित आत्मनिर्भर र साँचो अर्थमा समाजवाद उन्मुख अर्थतन्त्र निर्माणमा केन्द्रित नीति र कार्यक्रमद्वारा सुखी र समृद्ध नेपाल बनाउने हामी सबैको साझा चाहना र प्रयास सफल हुन सकोस् भन्ने कामना गर्दछु। यसैगरी आगामी वर्ष २०७६मा तराई, पहाड, हिमालका सम्पूर्ण जनताले आफ्नो दैनिक जीवनमा भ्रष्टाचार रहित, स्वच्छ, सक्षम र पारदर्शी एवं जवाबदेही तथा सहज र समान पहुँच सुनिश्चित भएको कानुनी राज्य र सुशासनको अनुभूति गर्न सकुन् भन्ने हार्दिक शुभकामना पनि व्यक्त गर्दछु। जय नेपाल।